अशक्तलाई अलिकति यो धरानको मुहानको निरीक्षण गर्न आउँदा गाह्रै हुने रहेछ, के गर्नु अब? नेताहरू, मेयरहरू, उपमेयरज्यूहरू, अहिलेका उम्मेदवारहरू आउनु हुँदैन, त्यही पनि अब मेयर पदमा उम्मेदवारी दिइसकेपछि उपमेयर पदका उम्मेदवार पनि यहाँ हुनुहुन्छ हामीसँग, प्रेमप्रसाद तिम्सिनाज्यू उर्फ राजु तिम्सिनाज्यू। अब अरू नआए पनि हामी त निरीक्षण गर्नै पर्यो। पानी नै पानी छ भन्छन्, कहाँबाट पानी खुवाउँछु भन्छन्। मलाई लाग्छ यहाँ धरानकै पानीको उचित व्यवस्थापन गर्नु हो भने धरानको जनतालाई सजिलै पानी खुवाउन सकिन्छ। अरूलाई पनि आउन प्रेरणा मिलोस्, अरू नेताहरू पनि आउन्, मेयर उपमेयरको उम्मेदवार पनि यहाँ आउन् भनेर भन्ने उद्देश्यले एक वर्षभित्रमा सकिन्छ।
एक वर्षभित्रमा खुवाउन सकिन्छ।
अरू नेताहरू पनि यहाँ आउन्, अरू मेयर उपमेयर पदका उम्मेदवारहरू पनि त्यहाँ घर दैलो जनताकोमा गएर नौटङ्की देखाउनुभन्दा बरु पानीको मुहानमा आएर यहाँको समस्या के के छ, यहाँ कसरी पानी ल्याउन सकिन्छ भनेर बुझुन् भन्ने उद्देश्यले नै म एउटा अशक्त भए तापनि यहाँनिर अरूलाई पनि उत्प्रेरणा मिलोस् भनेर म स्वतन्त्र मेयर पदको उम्मेदवार हजुरहरूकै लोकतान्त्रिक बालक सञ्जीव भट्टराई र यता मजदुर जनसेवा टेम्पो सिन्डिकेटका पूर्व अध्यक्ष, पञ्चकन्या कृषि फार्मका प्रोप्राइटर र मजदुर अनि एउटा सृष्टि नाट्य समूहका अध्यक्ष कलाकार उपमेयर पदका उम्मेदवार राजु तिम्सिना यहाँ हुनुहुन्छ। हामी यहाँ धरानको खानेपानी मुहानको निरीक्षण गर्न आएका छौँ।
ल हेर्नुहोस् पानबारीवासीहरू, ठिङ्गाबारीवासीहरू, मुहानमा हेर्नुहोस् किरा यस्तो हुन्छ मुहान। यो पानी डाइरेक्ट धारामा आइरहेछ अहिले। तपाईँको स्वास्थ्यमा खेलबाड भइरहेछ कि छैन? यो कसले लिन्छ यसको जिम्मा? सोच्नुहोस् आफूले।
उचित व्यवस्थापनको कमीले गर्दा काहीँ पानी खानु नपाएर मान्छेहरू कहाँ कहाँ कुल्छन्, काहीँ पानी यसरी दुरुपयोग भइरहेको छ, खेर गइरहेको छ। यो कसको गल्ती हो? यो धरानी जनताको गल्ती हो। पानीको दुरुपयोग कसले रोक्ने? धरान उपमहानगरपालिकाले रोक्ने कि मन्जु भण्डारीज्यू, तिलक राईज्यू, अहिलेको उम्मेदवार किशोर राईज्यू यहाँ आएर एकचोटि हेरिदिनुहोस्। तपाईँहरू आउनुपर्ने हो, हामी आइरहेको छौँ। यो पानी व्यवस्थापन तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन? यो पानी खेर गइरहेको छ, धरानी जनताहरू त्यहाँ प्यासी छन्।
दिदी बहिनी दाजुभाइ नमस्ते है सबैलाई, रोग गरे आमा बुवालाई। खाने पानी समस्या सुल्झाउने छौँ अवश्य, भोट दिनु यो पाल युवालाई। बोर्डिङ स्कुलमै निर्भर सरकारीको खै स्तर नहुनेले पढ्नै पाएन। शिक्षा स्वास्थ्य स्वरोजगार मौलिक सबको अधिकार लागू गर्नलाई नै आएँ म।